मेकअपको एम पनि आउँथेन गाइज मलाई, साँच्चैको भनेको। मलाई यो मेकअपको हुन्छ नि, अब नक्कली त म थिएँ कि, तर यो मेकअप, यो कन्टोर, यो ब्लस, यो अब के के जाति हो यस्तो, यो मलाई केही पनि थाहा थिएन हेर्नु। तर म बिलिभ लागेन कि यो मेकअप मैले आफैले गरेको हो भनेर। अनि अब कहिले कहिले चाहिँ कस्तो हुन्छ नि, मेकअप गर्दाखेरि अब राम्रो ठाउँमा जान लागेको छु, आज राम्रो मेकअप होस् भनेर कि त्यो एकदमै टाइम लगाएर गऱ्यो भने त्यो मेकअपै राम्रो हुँदैन हेर्नु। I don't know त्यो हजुरको हुन्छ कि हुँदैन, तर अब कस्तो अब ए मेकअप सेकअप धन्न मैले योमा भिडियो बनाएको छु। यतिखेर चाहिँ मलाई कस्तो भएको थियो भने त्यो प्रपर मैले चाहिँ अब मेकअपको लागि चाहिँ म अब यति एक दुई घन्टा लगाएर मजाले गर्छु भनेर चाहिँ मैले गरेको होइन। यो चाहिँ मैले ए छिटो छिटो गर्नुपर्छ, मसँग टाइम छैन, म आधी घन्टा मात्रै छिटो छिटो जस्तो आउँछ त्यस्तै गर्छु भनेर भनेको थिएँ कि। अनि स्किन केयर पनि राम्रोसँग गरेको थिएन, सिरम केही नलाइकन जस्ट अब हुन्छ नि मोइस्चराइजर क्रिम लाएर अनि अफकोर्स सनस्क्रिन लाएर अनि म स्टार्ट गरेको थिएँ। अनि स्टार्ट पनि के भयो भने गल्ती भयो। अब मैले सुरुमै के गरेँ भने अब मैले किनकि मेरो चाहिँ यो डियोरको प्राइमर र फाउन्डेसन एउटै बोतलमा छ नि त, एउटै एउटै छ नि त उनीहरूको डिजाइन, अनि त्यही भएर म झुक्किएँ। मैले सोचेँ कि यो मैले प्राइमर लाएँ भनेर होइन, अनि मैले लगाइरहेको छु फाउन्डेसन हेर्नु। अनि मैले किनकि प्राइमर चाहिँ मैले हातै लगाउँछु नि त, अनि मैले चाहिँ लगाउँदै जान्छु, मलाई त कस्तो यो त कस्तो अर्कै अर्कै कलर भइरहेको छ, यो के हो भन्छु। हेर्नु न मैले यहाँ लगाइरहेको छु अनि अर्कै के भुत जस्तो देखिन्छ मलाई। आई प्राइमरले पनि यस्तो त मेरो कहिले भएन, यति मैले कति वर्ष भइसक्यो यो डियोरको प्राइमर लगाएको, यो किन यस्तो भइरहेछ भनेर। अनि त्यो पछि त अनि मलाई यति रिस उठ्यो कि हेर्नु, ला अब सुरुमै अब झन् ढिलो भएको बेलामा झन् यस्तो भयो भनेर यति रिसाएको थिएँ। मलाई त मेकअप नगरिकन जान मन लाग्थ्यो कि, तर एन्डको रिजल्ट हेर्नुभयो नि कस्तो राम्रो देखिएछ मलाई भनेर म आफै पनि छक्क परेको। अनि यो ल्यासेस यो एक्सटेन्सन पनि मैले आफै गरेको हो, भिडियो बनाएर गऱ्यो भने केही पनि हुँदैन कि, त्यही भएर मैले यो भिडियो नबनाइकन गरेको। मेरो यो एक्सटेन्सन हेर्नु न कस्तो राम्रो देखेको छ। अनि त्यसपछि फेरि मैले अनि ब्लेन्डरले चाहिँ, ब्युटी ब्लेन्डरले चाहिँ अनि tap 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 गरेर यहाँ मैले मिलाउँदैछु। अनि मैले चाहिँ त्यो मेरो फाउन्डेसनको माथि अनि मेरो हुडा ब्युटीको त्यो इजी ब्लरवाला फाउन्डेसन फेरि हल्का जस्तो अब किनकि अब समर छ नि त, त्यो चाहिँ मेरो सेडभन्दा अलिकति डार्क छ, अनि त्यही भएर चाहिँ मैले त्यो लगाएको थिएँ। अनि अब as I already told you हेर्नु गाइस, अब मलाई यस्तो यो मेकअपको बारेमा केही थाहा थिएन, तर बिस्तारै बिस्तारै थाहा हुँदैछ। हेर्नु हजुरले पनि मजाले पहिला सामान किन्नु, अनि त्यसपछि यसरी मजाले फाउन्डेसन लगाउनु, अनि फाउन्डेसन लगाइसकेपछि मैले लगाए जस्तै गरेर कन्सिलर लाउनु हेर्नु। अनि कन्सिलर चाहिँ मजाले लाउनु पर्दो रहेछ क्या, त्यो अलिअलि होइन। यो चाहिँ मेरो सब क्रेडिट गोज टु मेरो साथी, किनकि अब मेकअप गर्नु त पहिलेबाट आउँथ्यो कि, तर अब त्यो प्रपर वे नआउने कि, त्यही भएर चाहिँ हजुरलाई नि म एउटा एउटा प्रपर भिडियो बनाउँछु, केबाट के केबाट के लगाउने भनेर, don't worry. अनि यो कन्सिलर चाहिँ हजुरले मजाले लगाउनु भयो भने चाहिँ कन्सिलर पनि मजाले ब्लेन्ड गर्नुपर्छ। सबै कुरा चाहिँ ब्लेन्ड गर्न चाहिँ एकदमै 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 इम्पोर्टेन्ट छ है। यो म मेकअप आर्टिस्ट चाहिँ होइन है, फेरि हेर्नु यहाँ मेकअप मेरो हेरेर त कस्तो मेकअप आर्टिस्टै हो क्या हो कि कतै बाहिर गएर अब हुन्छ नि त पार्लरमा गएर मेकअप गरेर आए जस्तो देख्यो कि देखेन हो नि त, तर न यो मैले आफै गरिरहेको छु मेकअप हेर्नु, यस्तै हुन्छ कि। अनि अब हजुरले पनि हेर्नु बिस्तारै बिस्तारै मेकअप गर्नुपर्छ यार कसम। अहिले मलाई त मेकअप यो आएर कि होइन कस्तो आफूलाई कस्तो हुन्छ कि वाउ मलाई मेकअप गर्न आयो, न त पहिला मलाई कति टेन्सन हुन्थ्यो कति जाने बेलामा, ए मलाई मेकअप गर्ने आउन्न म त जान्न हुन्छ नि। अब नत्र अब मैले हजुरलाई इक्जाम्पल मेरो ग्रेजुएसनको है, म लास्ट इयर मेरो ग्रेजुएसनमा, not last year, त्योभन्दा लास्ट इयर मैले जब मेरो ग्रेजुएसन थियो त्यतिखेर मलाई यति टेन्सन भएको थियो नि, मलाई मेकअप कसले गरिदिन्छ होइन, अब जहिले पनि कि मेकअप गर्नको लागि मलाई फेरि त्यो बाहिर जान पनि अब लाज पनि लाग्ने, अनि बाहिर गएर के मेकअपको लागि पनि के बाहिर जाने हुने होइन। अनि मैले मेरो ग्रेजुएसनको लागि मैले मेकअपको त्यो के भन्छ एपोइन्टमेन्ट बुक गरेर मेकअप गर्न गएको थिएँ कि। अनि मलाई यो कन्टोरको कुरा गर्नु मन लाग्यो, हेर्नु यो कन्टोर मेरो कस्तो छ। मलाई पहिला कन्टोर लगाउन यति डर लाग्थ्यो कि अलिकति पनि लगायो भने त्यो कन्टोर मेरो टाटेपाटे देखिन्छ कि जस्तो हुन्थ्यो कि, तर न अहिले म प्रो भइसकेको छु। हेर्नु कस्तो राम्रो देखेको छ। अनि ब्लस हेर्नु, के भन्ने हजुरलाई, आफ्नो तारिफ आफैले के गर्ने, हजुरले मेरो तारिफ आफै गरिदिनु होला, मेरो तारिफ गर्नु होला हजुरले। हेर्नु I'm proud of myself, म त यसरी नै भन्न सक्छु कि। सो त्यही भएर हजुरहरूले पनि आजै अब नसोच्नु म भोलिबाट मेकअप गर्छु नसोच्नु, आजैबाट जानु, गएर सामान लिएर आउनु अनि मेकअप गर्नु, मेकअप गर्न स्टार्ट गरिहाल्नु। मलाई पनि पहिला केही आउँथेन हेर्नु, मलाई यो एक वर्ष अगाडि त भने नि मलाई मेकअपको सामानै थिएन मसँग। लास्ट इयर त मैले किनेको मेकअपको सामान, लास्ट इयर मैले मेरो मेकअपको सामान किनेर त्यही पनि अल्छी गरी गरी कहिले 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 मात्रै मेकअप गरेर पनि मैले यस्तो राम्रो मेकअप गर्न सक्छु भने अनि यो कुनै म मेकअप आर्टिस्टमा गएर या अब मेकअप क्लास लिएर सिकेको मेकअप होइन गाइस। यो मैले यस्तै टिकटक भिडियोहरूबाट, साथीहरूबाट, हुन्छ नि, सबै भिडियोहरूबाट यसरी मैले सिकेको मेकअप हो। त्यही भएर हजुरहरूले पनि यस्तै राम्रो मेकअप गर्न सक्नुहुन्छ। हेर्नु न, ओ my God, मेरो नजरमा आफैलाई नलाग्ला फेरि। आफैलाई अहिले भोइस ओभर गर्दाखेरि पनि कि ओ my God. अनि हेर्नु यहाँ कस्तो मजाले। अनि मैले चाहिँ प्रडक्टहरू चाहिँ सबै अब के के छ भने म हजुरलाई मेरो मेन्सन गरिदिन्छु। मैले चाहिँ डियोरको, हुडा ब्युटीको अनि सेफोराको, यो चाहिँ सेफोराको हो। अनि जो सब डिफ्रेन्ट डिफ्रेन्ट सबै ब्रान्डको चाहिँ मैले लगाइरहेको छु। तर हेर्नु न यहाँ कस्तो राम्रो देखिन्छ मेरो मेकअप। अनि सुनमा सुगन्ध दिनको लागि चाहिँ हेर्नु, मैले यहाँ यस्तो मजाले हाइलाइटर पनि लगाएको छु। टडाडाडाडाडा ठिलिक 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 टल्किरहेको छ। अनि मलाई चाहिँ कसले लास्टको भिडियोमा चाहिँ त्यो नाकमा धेरै भयो भन्थ्यो नि, तर योपालि चाहिँ हेर्नु मैले कस्तो मजाको ठिक्क लगाएको छु। अनि कस्तो के हेर्नु न, यो त म हो र, यो मै हो। अनि त्यसपछि यदि हजुरले चाहिँ अब यस्तो ल्यासेस एक्सटेन्सन गर्नुभएको छ भने चाहिँ तल तल यसरी मैले लगाए जस्तै गरेर मस्कारा लाउनु होला। अनि मैले चाहिँ आइब्रो गर्नै बिर्सेको थिएँ कि केही न हुन्छ नि, यो दिनमा चाहिँ मेरो मेकअपै यस्तो भएको थियो नि, लतर पतर भएको थियो, तर त्यही पनि यस्तो रिजल्ट आएर चाहिँ म एकदमै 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 खुसी छु। अनि हेर्नु न, मेरो लिप कम्बो पनि कस्तो राम्रो देखेको छ। कति तारिफ गर्ने कि आफ्नो, ओ my God, कति लामो भएछ म त रेकर्ड गर्दा गर्दै। तर एनिवे, हेर्नु हजुरलाई कस्तो लाग्यो मेरो फुल मेकअप? देख्नुभयो त, मलाई मेकअपको म आउनु नआउने मान्छेले त यस्तो राम्रो मेकअप गर्न सक्छु भने क्लोजअप हेर्नु, क्लोजअप कस्तो राम्रो छ। ओ my God, please makeup आर्टिस्टहरू भनिदिनु त प्लिज मलाई आउट अफ 10 कति दिनुहुन्छ भनेर। सो त्यही हो, बाई बाई।